दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 1 बजेदेखि संसदको बैठक प्रारम्भ भएको छ। यसलाई हिउँदे अधिवेशन भनिएको छ र संसदको पाँचौं बैठक भनेर सम्बोधन गरिएको छ। संसद बैठक प्रारम्भ हुनुभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसदहरूमध्येमा सर्वाधिक मतान्तरबाट संसदमा विजयी भएका रवि लामिछानेले आफूलाई निलम्बन गरिएको निलम्बन पत्र गैरकानुनी भएको, असंवैधानिक भएको, अव्यवहारिक भएको कारणले गर्दा निलम्बन फुकुवा गरी पाऊँ भनेर सभामुख देवराज घिमिरेलाई भेट गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको टोली सहित रवि लामिछाने भेट्न पुगेका थिए। भेटका अवसरमा सभामुखलाई एउटा निवेदन पनि दिइएको छ, के कारणले निलम्बन फुकुवा गर्नुपर्ने हो, के कारणले यो गैरकानुनी छ, विस्तृत रूपमा त्यो निवेदनमा उल्लेख गरिएको छ। सभामुखले बुझौँला, छलफल गर्दै गरौँला भनेर टालिदिनुभयो। त्यसपछि दिउँसो 1 बजेपछि बैठक प्रारम्भ भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको तर्फबाट केही बोल्ने अनुमति माग भयो। बोल्ने अनुमति माग भएपछि सभामुखले बोल्ने अनुमति दिनु भएन। संसदमा जनताको सार्वभौम अधिकार मतदानबाट प्राप्त गरेर जनप्रतिनिधिको हैसियतमा प्रतिनिधि सभामा उपस्थित भएका जनताका प्रतिनिधिहरूले संसदमा बोल्न समय माग्दा सभामुखबाट समय दिइएन, एकजनालाई पनि बोल्न दिइएन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले त्यहाँ प्रश्न गरे, हामी दोस्रो दर्जाका सांसद हौँ, हामीले बोल्न चाहँदा बोल्न नपाउने भनेर आवाज उठाए। सभामुखले पेलेरै संसदको बैठक अगाडि बढाउन प्रयास गर्नुभयो। राष्ट्रपति कार्यालयबाट आएका पत्रहरू पढेर सुनाउनुभयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्न उहाँले समय दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले 15 मिनटको लागि सभा बहिष्कार भनेर संसद बैठक कक्षबाट बहिष्कार बहिष्कार भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बाहिर निस्किएको अवस्था देखियो। त्यसपछिको दृश्य मञ्चन हुँदैछ। मैले यो भिडियो रेकर्ड गर्दै गर्दा बाँकी घटनाक्रमहरूलाई मैले समेट्न सक्ने अवस्था छैन। दर्शकवृन्द, मैले धेरै पटक भन्दै आएको छु, संसदीय पद्धति संसारव्यापी रूपमै असफल हुँदै आएको पद्धतिको रूपमा चर्चित छ। यो जनताको समस्यालाई सम्बोधन गर्न संसदीय पद्धति सफल भइदिएको भए संसारमा कम्युनिस्टहरू जन्मिने नै थिएनन्। कम्युनिस्टहरू जन्मिए, कम्युनिस्टहरू जन्मिएपछि पनि कम्युनिस्टहरूले समेत लेनिनले संसदबाटै जनताको समस्यालाई सम्बोधन गर्न सकिन्छ भने संसदको उपयोग किन नगर्ने त भन्ने दृष्टिकोण राख्नुभयो। त्यस आधारमा कम्युनिस्ट पार्टीहरूले संसदको उपयोग गर्ने नारा लिँदै आए र उपयोग गर्दै आएका छन्। हाम्रो छिमेकी देश भारतमा पनि उपयोग भयो, नेपालमा उपयोग हुँदैछ, तर जनताका समस्या समाधान संसदबाट हुँदैन भन्ने यो प्रमाणित हुँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ विकल्पको रूपमा उदाएको राजनीतिक शक्ति हो। पुराना राजनीतिक पार्टीहरूले जनअपेक्षा अनुकूल काम गरेनन्, देशलाई झनपछि झन भड्खालोमा हाल्दै गए, देशमा झनपछि झन भ्रष्टाचारको बिगबिगी बढ्दै गयो, भ्रष्टाचारले देश तहस नहस भइसक्यो। त्यसकारण यो विकृति र विसङ्गतिलाई तह लगाउन कुनै न कुनै राजनीतिक शक्ति तयार भएर अगाडि आउनु पर्थ्यो। पुराना राजनीतिक शक्तिहरूबाट त्यो सम्भावना देखिएन। माओवादी केन्द्र ठुलो उथलपुथलकारी जनयुद्ध गरेर स्थापित भएको पार्टी थियो। त्यसले धेरै सम्भावनाका ढोका खोल्ला भन्ने आशा गरिएको थियो, तर जनतामा नेकपा माओवादीले पनि निराशा बढाउँदै गयो। उसले एमालेकरण र काङ्ग्रेसीकरणलाई नै प्राथमिकतामा राख्यो। माओवादी कित्ता पनि एमालेकरण बन्यो अथवा काङ्ग्रेसीकरण बन्यो भन्ने चर्चा आम जनमानसमा हुँदै गयो। जनतामा फैलिएको निराशाबीच राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित रूपमा 21 सिट विजय हासिल गरिसकेपछि र संसदमा उसको प्रस्तुति पनि निकै ओजनदार भएको देखिएपछि सत्ता सहयात्री दलको रूपमा पनि ऊ क्रियाशील हुँदै जाँदा उसले भ्रष्टाचारका विरुद्ध आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्न थालेपछि पुराना राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा मुछिएका थिए, भ्रष्टाचारमा बदनाम भएका थिए, विभिन्न निकायमा भ्रष्टाचारमै उनीहरू उजुरीमा पनि परेका थिए, तारिख धाइरहेका थिए, उनीहरूमा एक किसिमको आतंकको वातावरण बन्न गयो, जुन कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चुनौतीको विषय बन्न गएको छ पुराना राजनीतिक दलहरूका निम्ति। त्यसै कारण रवि लामिछाने विरुद्ध कारबाही गरिएको छ र रवि लामिछानेलाई संसदमा प्रवेशबाट रोक लगाइएको छ। सबभन्दा कानुन सम्मत ढङ्गले जाने कुरा भन्ने हो भनेपछि कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा लगाइएको छ र अदालतले थुनछेकको आदेश अन्तर्गत जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको छ भने त्यो अवस्थामा मात्र सांसद पद निलम्बन हुने व्यवस्था कानुनमा छ। संसदको नियमावलीमै यो व्यवस्था भएको कुरो छ। तर त्यस विपरीत अदालतमा मुद्दा दर्ता हुँदैमा र कास्की प्रहरी कार्यालयले मुद्दा दर्ता गरिएको जानकारी गराउँदैमा संसदको सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गरिएको सूचना टाँस गर्यो। त्यो सर्वोच्च अदालतको नजिरको समेत विपरीत छ र संसदकै नियमावलीको पनि विपरीत छ। त्यसकारण सबभन्दा पहिले सभामुखलाई नै यो कुरा जानकारी गरौँ भनेर रवि लामिछाने आज बिहान संसदको बैठक प्रारम्भ हुनुभन्दा पहिले सभामुखलाई भेट्न गए, निवेदन दिए। निवेदन दिइसकेपछि सभामुखले तजबिज प्रयोग गर्ने हो, त्यो पनि नियमावलीको मातहतमा रहेर काम गर्ने क्रममा गरिने तजबिजी विचार हो त्यो। तर उनले त्यो तजबिजी विचारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अनुकूल हुने गरी व्याख्या विश्लेषण गर्ने मानसिकता देखाएनन्। रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्ने सवालमा मात्र होइन, त्यही विषयमा केही प्रश्न उठाउनु स्वाभाविक थियो। ठुलो षड्यन्त्रको चक्रव्यूहमा फसेको राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरू उपस्थित छन्। ती 20 जना सांसदहरूको तर्फबाट एकजनाले प्रतिनिधित्व गर्दै म बोल्न पाऊँ भनेर उठेर बोल्ने समय माग गर्दा सभामुखले समय नदिएपछि उनीहरू बाहिरिएका छन् संसद बैठकबाट। तर सभामुखले पेलेर बैठकलाई निरन्तरता दिइरहनु भएको छ। यो गतिविधिले के देखाउँदैछ भनेपछि नेपालमा संसदीय पद्धति असफल भयो। अब यो संसदीय पद्धतिको विकल्प के हो भन्ने प्रश्न जटिल रूपमा उठिसकेको छ। अब संसदभित्रका विपक्षी राजनीतिक दलहरूले त यो प्रश्न उठाउँछन् पक्कै पनि। नेपाली काङ्ग्रेस र नेकपा एमाले, जसलाई पूर्व राजा ज्ञानेन्द्रले लात हानेर सत्ताच्युत गरिदिएपछि, भागाभाग गराइदिएपछि नेकपा माओवादीसँग शरणमा पुगेका त्यति बेलाका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू अहिले नेकपा माओवादीको नेतृत्व पङ्क्तिलाई समेत किनाराकृत गरेर अगाडि बढ्न खोजिरहेका छन्। यी दुईवटा राजनीतिक दलहरूको गठजोडले देशलाई कहाँ पुर्याउने हो हेर्दै जाउँ। बाँकी आज दिनभरिको बैठकको चर्चा अर्को भिडियोमा गरौँला। अहिलेलाई यति मात्र। हस्, नमस्कार। म निमकान्त पाण्डे।